यहाँ चाहिँ धमाधम आलु खन्ने काम भइरहेछ। खै बुढी कति निस्क्यो आलु यता देखाउँदै हो। जुस राम्रै निस्केछ, राम्रै फलेछ। ठुलो निस्क्यो त है। हलुवा बेती फलिरहेछ, हलुवा बेती। यति सानो बिरुवा पनि पोहोर रोपेको यसपालि फल्नु सुरु गरेको हलुवा बेत। चार्मिस हलुवा बेत। यो चाहिँ काँचै पनि गड्याम गड्याम खान मिल्ने हलुवा बेत यो। ओहो, कत्रो आएछ खै। फल्दो रहेछ आलु फल्नु त। यो यही यो बिरुवा कहाँ ल्याएको बुढी?
पसलको बहिनीले ल्याइदिएको।
बजारे बिरुवा हो?
मसिनो थियो आलु। यति राम्रो माटो छ, फलेको त दुईवटा फुहारे ल आलु।
अब यहाँ के रोप्ने आलु खनेपछि?
तोरीको सब्जी।
अब यहाँ फेरि अब यो भइसकेपछि तोरीको सब्जी तयारी। हप्ता 10-15 दिनपछि फेरि तयारी भन्छ तोरीको सब्जी। उकाल्दै उकाल्दै सबै भयो।
बेइज्जतै गरेछ यसलाई त। त्यो फेरि अगाडि पछाडि पलायो नि त।
यता चाहिँ फेरि सिबीको ठाक्रा, एक ट्याङमा सिबी छ, फेरि माथिल्लो ट्याङमा चाहिँ अदुवा रोपिसकेको छ हामीले। यसरी पलाउने क्रम जारी छ अदुवाको, धमाधम पलाउँदैछ अदुवा।
पातलो तर ठुल्ठुलो फलेछ।
आलु पनि जस एकदम यो राम्रो चिज रहेछ। यसको मुन्टाको तरकारी खान पनि मिल्ने, तल फेदमा फलेको आलुको तरकारी खान पनि मिल्ने।
त्यो सुरुमा खनेर फेरि लास्टको खनेको भने
सुरुमा एकचोटि खनिसकेर फेरि सेकेन्डचोटि गयो। त्यही भएर हामीले चाहिँ सेकेन्ड यो लास्टचोटि चाहिँ हामीले बोटै साग उखाल्दैछौँ। फेरि यो बोटको साग फेरि कुखुराले खान्छ, यता लोकल कुखुराले, कडकनाथ कुखुराले चाहिँ फेरि साग घाँसपात खान कति रुचाउँदो रहेछ। त्यही भएर फेरि अब कुखुराले।
यो पलाइसकेको के
फापर सागी सबै टिप्यो होइन,
टिपेको नि, त्यो पातलो छ त्यो,
फापर सागीको भिडियो बनाउनु पर्थ्यो, टिपिहालेको छ।
पातलो छ त यहाँ। त्यो फेरि सेतो
त्यो सेतो रहेछ नि फेरि।
फेरि मुला पलाएर भनेको।
यता फेरि अनार पनि फुलेर फल्ने, कोही फल्दैछ कोही फुल्दैछ। यसलाई चाहिँ तर बढी किरा लाग्दो रहेछ अनारलाई चाहिँ, जोगाउनु गाह्रो छ। फुल्नु चाहिँ बेसरी नै फुल्दो रहेछ, तर किरा बढी लाग्ने।
यो खाने किरा ल, यो खाने किरा।
यता स्याउ छ, यो चाहिँ जापानिज फुजी स्याउ। तपाईँहरूलाई मैले पहिला पनि देखाएको छु। यसपालि असिनाले गर्दाखेरि अडिएन स्याउ चाहिँ, जापानिज फुजी स्याउ। यो चाहिँ ग्रिन एप्पल हरियो, यो चाहिँ हरियो स्याउ हो। यो चाहिँ फुजी स्याउ हो, यो चाहिँ ग्रिन, यो चाहिँ ग्रिन एप्पल चाहिँ एक दुईवटा रहेको छ। यहाँ छ एउटा, ऊ माथितिर पनि छ एउटा, दुईवटा। ग्रिन एप्पल चाहिँ एक दुईवटा रहेको छ। यसपालि नभए असिना ठुलो आयो, असिनाले गर्दा सबै खत्तम बनायो।
त्यत्रो पानी परेर पनि फुस्क्यो है माटो।
त्यही त, यस्तो छ। यहाँ ड्रागन फ्रुट, यो पोहोर रोपेको ड्रागन फ्रुट अब यसपालि फल्ने सम्भावना छ ड्रागन फ्रुट पनि।
यत्रो रोपेको अनि के फुल्छ?
यता फेरि
खुकुरी काँटा पऱ्यो काँटा।
खै जम्मा खै
फलिसकेकै त छैन।
एक दुईवटा छ।
अझै बाँकी छ।